नेकपा एमालेको झोले बनेर यतिका वर्षमा केही नभएको भन्दै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध नाराबाजी। ओलीले भाषण गर्दा गर्दै नाराबाजी भएपछि हंगामा मचियो। केपी ओलीलाई जुत्ता प्रहार गर्ने पक्राउ। काठमाडौँको टावरको नक्सा पास हुँदा महानगरलाई अर्बौं घाटा हुने बालेनको दाबी। भूकम्पको 10 वर्षदेखि पालमा बास, छिनोफानो गर्दैनौ सरकार। भोलिको संसदमा पहिलो सम्बोधन प्रधानमन्त्री केपी ओलीले गर्ने। शेरबहादुर देउवा फर्किएपछि सरकार ढाल्ने दाउमा माओवादी केन्द्र। के शेरबहादुर देउवाले सरकार ढाल्न मान्लान् त? यसको पुरा जानकारी। बालेन भन्छन् काठमाडौँ टावर निर्माणमा भएको भ्रष्टाचारका प्रमाण सुरक्षित छन्। काठमाडौँ टावरबारे बालेनको स्ट्याटस, सरोज गुरागाईले भ्रष्टाचार गरेकै हुन्। काठमाडौँ महानगरपालिका प्रमुखले टावर निर्माणमा भएको बेइमानीबारे यस्तो छ बालेनको दावी। सरकारसँग सिंगौरी खेल्दा पदावधि बाँकी छँदै हटाइएका हुन् कुलमान। तेस्रो दिनदेखि सडकमै हाजिर, गर्मीले पनि आएन ऊर्जामा कमी। लोकतन्त्र दिवसमा एमालेको युवा महोत्सव देखियो यस्तो। केपी शर्मा ओली विरुद्ध किन गरे त नाराबाजी? कश्मीरमा मारिएका सुदीपको त्रिवेणीमा अन्त्येष्टि, काकाले दिए दागबत्ती। तस्बिरमा हेर्नुहोस्, भृकुटी मण्डपमा नेकपा एमालेको युथ सेलिब्रेसन यस्तो देखियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आक्रोश, आतंककारीलाई माटोमा मिलाउने समय आएको छ, अब छोडिँदैन, एक एक गरेर आतंककारीको ज्यान लिइन्छ। लोकतन्त्र दिवसको अवसरमा एमालेको युवा महोत्सव। मिलापत्रमा टुङ्गियो सीके राउतको मुद्दा, विवाह कायम राखेर अलग बस्ने पत्नीलाई मासिक 33,000 रुपियाँ दिनुपर्ने। र महेश बस्नेतको दावी, 20 करोडको डिल गरेको प्रमाण भेटेपछि ऊर्जा राज्य मन्त्री बर्खास्त भएको जिकिर। नेकपा एमालेको कार्यक्रममा युथहरूले नाचगान र सेल्फीमा रमाउँदै नेता कार्यकर्ता केपी ओली विरुद्ध किन भयो त नाराबाजी? दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या रेगुलर हुनुहुन्छ, कमेन्ट गर्न नबिर्सनुहोला। अब भने पूरा समाचार। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमाले लोकतन्त्र दिवसको अवसरमा काठमाडौँको भृकुटी मण्डपमा आयोजना गरेको युथ सेलिब्रेसनमा हजारौं युवा सहभागी भएका छन्। जनआन्दोलन मार्फत निरङ्कुश राजतन्त्रको अन्त्य भएको दिनको स्मरणमा आयोजित कार्यक्रममा सांस्कृतिक झाँकी, नाचगान र सेल्फीमा नेता कार्यकर्ता व्यस्त देखिएका छन्। एमाले 40 वर्ष मुनिका युवालाई लक्षित गरी आयोजना गरेको उत्सवमा करिब 1 लाख युवा सहभागी हुने अपेक्षा गरिएको राष्ट्रिय युवा संघले जनाएको छ। संघका अध्यक्ष क्षितिज थेबेका अनुसार देशभरबाट युवाहरू काठमाडौँ भेला हुने क्रम जारी छ। कार्यक्रम सुरु हुनु अगाडि नै भृकुटी मण्डपमा युवा नेता कार्यकर्ताको भिड बढेको छ। केही सेल्फी खिच्दै रमाइरहेका छन्। केही नेताहरूले भलाकुसारीमा व्यस्त रहेका थिए भने केही नेताहरूले केपी शर्मा ओलीको विरोध गरिरहेका थिए। नेकपा एमालेमा पछिल्लो समय केपी शर्मा ओलीको लोकप्रियता घट्दै गएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँ टावरको नक्सा पास प्रक्रियामा अर्बौंको नीतिगत भ्रष्टाचार भएको खुलासा गरेका छन्। आज बिहिबार सामाजिक सञ्जाल मार्फत उनले यो प्रकरणले महानगरलाई 1 अर्ब बढी आर्थिक क्षति हुने र ठेकेदारलाई अर्बौंको फाइदा हुने तथ्य सार्वजनिक गरेका छन्। मेयर शाहका अनुसार 2073मा 12 तलासम्मको स्वीकृति दिँदा तत्कालीन महानगर नेतृत्वले न्यून आर्थिक लाभ हुने गरी सम्झौता गरेको थियो। सम्झौता अनुसार चौथो वर्षसम्म वार्षिक 98.33 लाख र तिसौं वर्षमा 3.90 करोड रुपियाँ मात्र महानगरले प्राप्त गरेको उल्लेख छ। तर 12 तलालाई 19 तला बनाउँदा थप 7 तलाको क्षेत्रफल 1.28 लाख वर्गफुट हुन्छ, जसबाट वार्षिक 23 करोड बढी भाडा आउनुपर्ने उनको दावी रहेको छ। 30 वर्षमा प्रति वर्गफुट भाडा 670 रुपियाँ पुग्छ, जसबाट थप 7 तलाले मात्र 1 अर्बभन्दा बढी आम्दानी गर्नुपर्ने उनले भने। तर सम्झौता अनुसार महानगरले 3 करोड मात्र पाउँछ, जसले ठेकेदारलाई अर्बौं फाइदा हुन्छ। शाहले भवन निर्माणमा धेरै अनियमितता र अवैधानिक काम भएको पनि बताए। उनका अनुसार काठमाडौँ उपत्यका विकास प्राधिकरणले 2072मा 12 तलाभन्दा माथि नजाने गरी अनुमति दिएको थियो, तर 19 तला बनाउँदा प्राधिकरणको राय र वातावरणीय प्रभाव मूल्याङ्कन नलिई नक्सा पास गरिएको छ। स्ट्रक्चर इन्जिनियरिङको हिसाबले मैले हेर्दा एनबिसी 105/2020 मापदण्ड अनुसार 19 तलाको डिजाइनमा 70% भन्दा बढी कलियर फिल भएको उनले बताएका छन्। उनले नक्सा पास प्रक्रियामा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले गम्भीर त्रुटि गरेको आरोप लगाए। आधिकारिक EBPS प्रणाली बिना विभागीय प्रमुखलाई जानकारी नदिई गुरागाईले हाजिरी भएको दोस्रो दिनमै नक्सा पास गरे। शाहले भने यो नीतिगत भ्रष्टाचारको अंश भएको बताएका छन्।
त्यस्तै उनले गुरागाईलाई सरकारले विशेष म्यान्डेट दिएर पठाएको हुन सक्ने आशंका पनि व्यक्त गरेका छन्। मेयर शाहले यो प्रकरणमा छानबिनका लागि सम्बन्धित निकायलाई सहयोग गर्न तयार रहेको बताए। महानगरको आधिकारिक प्रणालीमा अहिलेसम्म नक्सा पास भएको छैन, यो कागजलाई मान्यता दिँदैन। उनले भने हिल्टन्सको नक्सा पास पनि गुरागाईले पनि त्यही दिन गरेको रहेछ, यसको पनि छानबिन हुँदैछ। उनले अनियमितता देख्न जोसुकैलाई महानगरको सूचना दिन आह्वान गर्दै परिचय गोप्य राख्ने प्रतिबद्धता जनाए। लोकतन्त्र दिवसको अवसरमा शाहले भ्रष्टाचारसहित समाजको शुभकामना व्यक्त गरेका छन्। त्यस्तै लोड सेटिङ हटाएर अनि नेपाल विद्युत प्राधिकरणलाई नाफामा समेत लगेर आम नागरिकको नजरमा नायक बनेका कर्मचारी हुन् कुलमान घिसिङ। तर सरकारसितको टसलका कारणले उनी 4 महिना कार्यकाल बाँकी छँदै नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइए। 2082 सालमा ससम्मान बिदा हुने अवसर घिसिङले गुमाए। 2078 सालमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट हितेन्द्रदेव शाक्यलाई जसरी हटाएको थियो, 11 चैत्र 2081मा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले घिसिङलाई उसै गरी हटायो। उनलाई प्राधिकरण भित्र्याउन शाक्यलाई स्पष्टीकरण सोधेर हटाउँदा ऊर्जा मन्त्री र माओवादी केन्द्रको सांसद पम्फा भूषालले दिएन। अहिले शाक्यलाई भित्राउन घिसिङलाई स्पष्टीकरण सोधेर हटाउँदा ऊर्जा मन्त्री नेपाली काङ्ग्रेसका सांसद दीपक खड्का रहेका छन्। 4 वर्षका लागि नियुक्ति पाएर वर्ष दिनमै निकालिएका शाक्य जस्तै कुलमान पनि 4 महिनाका लागि पद फिर्ता पाउँ भनी सर्वोच्चमा निवेदन लिएर त गए, तर अदालतले अन्तिम आदेश नदिएपछि उनको पुनर्बहाली असम्भव जस्तै बनेको छ। पदबाट हट्दासम्म घिसिङ र संघीय सरकारबीच विद्युत महसुल बक्यौदाको विषयमा तनाव उत्कर्षमा पुगेको थियो। बक्यौदा बारेमा सरकारसँग संवाद र विवाद चलिरहेकै बेला केही उद्योगी बिजुली लाइन काटिदिएपछि सरकारले घिसिङलाई हटाउने बाटो समाएको थियो, किनकि प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का उद्योगीहरूको बिजुली काट्ने पक्षमा थिएनन्। लोड सेटिङ कालको अरू ठाउँ बिजुली काटिए पनि उद्योगहरूले उपभोग गरेको बिजुलीको पैसा उठेको छैन। विद्युत प्राधिकरणले त्यही बक्यौदा तिर्न भन्दै पत्राचार गरेको छ। ऊर्जा मन्त्री खड्काले उद्योगहरूको लाइन तत्काल नकाट्न निर्देशन दिए पनि प्राधिकरणले केही उद्योगहरूको लाइन काटिदियो। 6 साउनमा मन्त्री परिषदले काटिदिएको लाइन तुरन्त जोड्न प्राधिकरणलाई निर्देशन दियो। सँगै विद्युत नियमन आयोग निकाय निर्णय कार्यान्वयन गर्न पनि भन्यो। सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरिचन्द्र लाल अध्यक्षताको आयोगले तयार पारेको डेडिकेटेड ट्रङ्क लाइन सम्बन्धी प्रतिवेदन विद्युत लाइन नकाटी बक्यौदा असुली गर्न सुझाएको थियो। यस सम्बन्धी विवाद मन्त्रालय र मन्त्री परिषद निर्णयको आधारमा सरकारले पटक पटक घिसिङसँग स्पष्टीकरण माग्यो। मन्त्री स्तरीय निर्णयबाट 5 र मन्त्री परिषदबाट पटक पटक स्पष्टीकरण सोधिएको थियो। अन्तिमपल्ट 22 फागुनमा पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण मागियो। कार्य सम्पादन मूल्याङ्कनमा पनि सरकारले घिसिङलाई 0 नम्बर दिएको थियो। घिसिङप्रति ऊर्जा मन्त्री खड्का कतिसम्म नकारात्मक बनेका थिए भने उनले संसदमा उभिएर प्राधिकरणमा नाफामा पुर्याएको लोडसेडिङ अन्त्य गरेको, अन्तर्देशीय विद्युत बिक्री गरेको विषयमा कुलमान घिसिङको कुनै भूमिका नरहेको दावी गरेका थिए। तर भारतले विद्युत दिएर नेपालमा लोडसेडिङ हटाउन सघाएको विवादित अभिव्यक्ति दिएका थिए। यस्तै माथा पेचीको माझमा 11 चैत्रमा मन्त्री परिषदले घिसिङलाई हटाएर विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्रदेव शाक्यलाई नियुक्त गर्ने निर्णय गर्यो। घिसिङको कार्यकाल सकिन 4 महिना बाँकी रहेको थियो। वैशाख 11 गते जनताले जितेको दिन अर्थात् लोकतन्त्र दिवसको खुसियालीको अवसरमा आज काठमाडौँको भृकुटी मण्डपमा गुन्जायमान भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले जनताले जितेको दिनको अवसरमा आयोजना गरेको युथ सेलिब्रेसन कार्यक्रममा सहभागी हुन देशभरका युवा लोकतन्त्रको पक्षमा नारा लगाउँदै भृकुटी मण्डपमा जम्मा हुने क्रम जारी छ। आजको कार्यक्रममा भृकुटी मण्डपमा विभिन्न कन्सर्ट, सांगीतिक कार्यक्रम, झाँकी नृत्य लगायत प्रस्तुत भइरहेका छन्। विभिन्न ब्यान्ड र कलाकारले आफ्नो प्रस्तुति दिइरहनु भएको छ। कलाकारहरूको प्रस्तुतिसँगै युवाको जमात लोकतन्त्रको पक्षमा नारा लगाउँदै रमाइलो गरिरहेको कार्यक्रम स्थल गुन्जायमान भएको हो। यो कार्यक्रम अन्यभन्दा फरक हुने कार्यक्रमको संयोजन र सहजीकरण गरिरहनुभएका एमाले संगठन विभाग सचिव माधव डुङ्गेलले जानकारी दिनुभयो। देशैभरिबाट काठमाडौँ आएका युवा भृकुटी मण्डपमा जम्मा हुने क्रम जारी भएको छ। कार्यक्रममा सहभागी हुन काठमाडौँको विभिन्न स्थानमा जम्मा भएका युवाहरू लोकतन्त्रको पक्षमा नारा लगाउँदै भृकुटी मण्डपतर्फ आइरहेका छन्। उहाँले भन्नुभयो, करिब 1 लाख युवा सहभागी हुने योजनाका साथ आयोजना गरिएको कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओली, महासचिव शङ्कर पोखरेल र विभिन्न युवा नेताले सम्बोधन गर्ने कार्यक्रम रहेको सचिव डुङ्गेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार एमालेबाट निर्वाचित प्रतिनिधि सभा सांसद सुवाङ निङमाङ, काठमाडौँ महानगरपालिकाको उपप्रमुख सुनिता डंगोलका साथै युवा विद्यार्थी नेताले सम्बोधन गर्नेछन्। कार्यक्रममा भाषणभन्दा बढी विभिन्न कन्सर्ट, झाँकी नृत्य र गीतहरू प्रस्तुत हुने संयोजक डुङ्गेलले जानकारी दिनुभएको छ। त्यस्तै जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीच एकता हुने निश्चित भएको छ। यससँगै नै सहमति भइसकेकाले एकता घोषणा हुने भनिए पनि नाउप अध्यक्ष रञ्जिता श्रेष्ठको असन्तुष्टिका कारणले एकता घोषणा रोकिएको थियो। तर अहिले रञ्जिता भने सहमतिमा आइसकेकी छिन्। उनले यही 17 वैशाखमा काठमाडौँमा एकता घोषणा हुने जानकारी दिएका छन्। उनका अनुसार अब पार्टीको अध्यक्ष सीके राउत हुनेछन् भने सहअध्यक्ष रञ्जिता हुनेछन्। यससँगै उनी सहअध्यक्षमा हुन मानिरहेका थिएनन्, जसका कारणले एकता प्रक्रिया लम्बिएर गएको थियो। अब रञ्जिता सहमतिमा आएसँगै पार्टी एकता हुने पक्का भएको छ। राउतले चितवनमा पूर्व सम्हाल्नेछन् भने रञ्जिताले चितवनको पश्चिम सम्हाल्नेछन्। सबै विषयमा कुरा मिले पनि संसदीय दलको नेता हो को हुने भन्ने विषयमा पनि सहमति हुन बाँकी छ। 10 जना प्रतिनिधि सभा सांसदको बैठकबाट संसदीय दलको नेता चयन गर्ने सहमति भएको छ। त्यही काठमाडौँ चन्द्रगिरीमा गुडिरहेको बसमा आगजनी भएको छ। चन्द्रगिरी नगरपालिका 15 ढुङ्गे अड्डामा बिहिबार दिउँसो गुडिरहेको बा प्र 301 005 ख 9786 नम्बरको बसमा आग लागि भएको छ। थानकोटतर्फ जाँदै गरेको बसको इन्जनमा विद्युत लाइट सर्ट भएर आग लागि भएको प्रहरीले जानकारी दिएको छ। बसमा पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। बसमा सवार यात्रुहरू सुरक्षित रहेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै हुप्सेकोट गाउँपालिकाले आगामी आइतबारदेखि अनिवार्य रूपमा विद्यालयहरू सञ्चालन गर्न आग्रह गरेको छ। गाउँपालिकाले आज एक सूचना जारी गर्दै नयाँ शैक्षिक सत्रको प्रारम्भसँगै विद्यार्थी भर्ना अभियान तथा नियमित पठन पाठन सञ्चालन गर्न विशेष आग्रह गरेको हो। गाउँपालिका अध्यक्ष लक्ष्मीदेवी पाण्डेले सूचना जारी गर्दै देशभरका शिक्षक र विद्यालय कर्मचारीको संविधान सम्मत माग पूरा गर्न नेपाल सरकारले भोलिदेखि नै संसदको अधिवेशन आह्वान गरिसकेको र ऐन तथा नियमावली निर्माण एक कार्यविधिगत प्रक्रिया रहेकाले विधेयक संसदमा प्रस्तुत गर्नेदेखि विषयगत समितिमा दफादार छलफल एवं पारित गर्ने क्रममा अझै केही समय लाग्ने हुँदा विद्यालय सञ्चालन गर्न आग्रह गरेकी हुन्। पत्रमा लेखिएको छ, यो विषयमा परिस्थितिको अन्तर्मनदेखि मनन गरी मिति 2082-01-14 गते आइतबारदेखि अनिवार्य रूपमा विद्यालय सञ्चालन गर्नु हुन प्राध्यापक, शिक्षक एवं विद्यार्थी कर्मचारीले अनुरोध गर्दै विद्यालय व्यवस्थापन समिति र वडा कार्यालयबाट अनुगमन गर्नुहुन जानकारी गराइएको छ।